साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज फेरि हामी हरेक दिन जस्तै क्लास 8 को म्याथको अभ्यास 4.1 को क्वेसन नम्बर 2 लिएर हामी उपस्थित भएका छौँ, जसमध्ये यो पार्टलाई हामीले 3 भन्छौँ। यदि पार्ट 1 र पार्ट 2 लाई पनि हामीले क्वेसन बनाएर त्यसलाई सल्भ गरेर हामीले राखिसकेका छौँ। डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क छ र माथि आइरहेको आई बटनमा पनि तपाईहरुले क्लिक गरेर त्यो भिडियोहरूलाई हेरेर अध्ययन गर्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै हामी आज यस अभ्यासको क्वेसन नम्बर 2 पार्ट 3 लिएर उपस्थित भएका छौँ। र यसभन्दा पहिलाको क्वेसनहरू हेर्नुभएको छ भने तपाईहरुलाई यो हिसाब चाहिँ एकदम सजिलो लाग्नेछ, किनभने त्यो फर्मुला नै हामीले युज गर्छौँ, अरू अन्य फर्मुला युज नगरेर हामीले त्यसैबाट यसलाई सल्भ गर्ने कोसिस गर्छौँ। सजिलो छ, तपाईहरुले पक्कै पनि बुझ्नुहुन्छ भनेर आशा लिएको छु। र हाम्रा भिडियोहरूलाई कस्तो लाग्छ तपाईहरुले कमेन्ट बक्समा गएर सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ, अथवा हामीलाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन भइदिनु हुन भनेर अनुरोध गर्न पनि चाहन्छु। र त्यसै गरी अब ढिलो नगरिकन हामीले विषयवस्तुतर्फ केन्द्रित गर्छौँ, जसमध्ये हामीलाई के भनेको छ, क्वेसन नम्बर 2, पाइको मान 3.14 हो, यसको गणितीय मान भनेर हामीले कति भन्न छौँ 3.14। प्रयोग गरिदिएको परिधिका आधारमा वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामीलाई अब यहाँ अर्धव्यासको कुरा गरेको छ है, हामीले पार्ट 1 र 2 मा हामीले चर्चा गरिसकेका छौँ। अर्धव्यास दिएको छ भने हामीले पाई को मान राखेर हामीले परिधि कति निकालिन्छ, 2 पाई आर गरेर हामीले निकालिन्छ। यदि हामीलाई यो अर्धव्यास नदिएर व्यास दिएको छ भने हामीले पाई डी गरेर हामीले परिधि निकाल्न सकिन्छ, अथवा हामीले यसलाई अर्धव्यासलाई व्यास बनाउन पनि हामीले गर्न सकिन्छ दुईले गुणन गरेर, र व्यास दिएको छ भने हामीले त्यसलाई टूले डिभाइड गरेर अर्धव्यास पनि बनाउन सकिन्छ। त्यसै गरेर हामीले यसलाई सल्भ गर्न सकिन्छ। अब हामीले अभ्यासतिर जान्छौँ। हामीलाई क नम्बरमा दिएको छ C is equal to 12.56 centimeter, यो परिधि हो है, सीले हामीले परिधि भन्छौँ। सो हामीले समाधान गरेर लेख्छौँ। समाधान यहाँ दिएको छ। एकदम सजिलो तरिकाबाट हामीले सिक्नेछौँ, तपाईहरुले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ दिएको छ, हामीले के दिएछ, वृत्तको परिधि दिएछ है, वृत्तको परिधि हामीलाई दिएको छ, जसलाई हामीले सी भन्छौँ। C is equal to 12.56 centimeter, यो हामीलाई दिएको छ। हामीले के निकाल्ने हो, अर्धव्यास। सो अर्धव्यासलाई हामीले आरले भन्छौँ, is equal to what. अब यो अर्धव्यास भएको सूत्र के हो हामीले थाहा हुनुपर्छ, 2 पाई आर. सो अब हामीले सूत्र अनुसार जान्छौँ। सूत्र अनुसार वृत्तको परिधि अर्धव्यासवाला सूत्र लगाउने है, अर्धव्यास सोधेको छ, त्यही भएर हामीले अर्धव्यासवाला सूत्र लगाइदिने। परिधि C is equal to 2 pi r, यो अर्धव्यास भएको वृत्तको परिधि निकाल्ने सूत्र हो। सो अब हामीले यहाँ यसैको भ्यालुहरू राखिदिने। अब यहाँ के दिएछ, पाईको मान हामीलाई थाहै छ, क्वेसनमै हामीलाई दिएको छ। त्यसपछि टूको मान आफै एउटै मान हो, सी भनेको पनि हामीलाई यहाँ दिएको छ, बाँकी बच्यो आर, त्यही हामीले निकाल्ने हो। अब यसमा यो भ्यालुहरूलाई पुट गरिदिने। हामीलाई सी बराबर पनि दिएछ प्रश्नमा, सो सी बराबर कति दिएछ, 12.56 सेन्टिमिटर। सो यसमा राखिदिने 12.56 सेन्टिमिटर is equal to एउटा 2 इन्टु पाई भनेको 3.14, 3.14 इन्टु आर, आर भयो, आर हामीले दिएको छैन, हामीले त्यही कुरा पत्ता लगाउने हो। सो अब हामीले यसलाई आर लेखिदिने, बिचमा बराबर भएको हुनाले हामीले आर लेख्दै गर्छौँ। सो 12.56 centimeter is equal to, अब यो आरलाई हामीले यहाँ गुणनको रूपमा लेखिएको छ र यो 2 इन्टु 3.14लाई हामीले गुणन गरिदिने। सो यो दुईटाको गुणन गर्दाखेरि 2 तिया 6 पोइन्ट 14 दुना 28, 6.28 इन्टु आर भयो। अब हामीले एउटा कुरा बुझ्नुपर्छ, यदि यस्तो अवस्थामा हामीले कुनै पनि भ्यालुको मान निकाल्न भनेको छ भने, भ्यालु निकाल्न भनेको छ भने हामीले जसको मान निकाल्ने हो त्यसलाई बराबरको एकतिर राख्ने, बाँकी सबैलाई अर्कोतिर फालिदिने, बराबरको अर्कोतिर फालिदिने भनेपछि हामीले आरको मान निकाल्ने हो। यसरी मात्रै यहाँ राख्ने, अरू एक्स्ट्रा भ्यालुहरूलाई हामीले अर्कोतिर फालिदिने। सो 12.56 सेन्टिमिटर अलरेडी यहाँ छ अनि यो डिभाइडमा छ, यो सरी मल्टिप्लाईमा छ, गुणनमा छ। यो यता गुणन छ भने बराबरको यतापट्टि आयो भने के बुझ्नुपर्छ? भाग। सो यसलाई हामीले 6.28 बुझ्नुपर्छ र यहाँ के बच्यो? Are. So अब यो 12.56 सेन्टिमिटरलाई हामीले यतिले डिभाइड गरिदिने। अब यसलाई डिभाइड गर्छौँ भने 6 2 जा 12.56 2 divide by 28 equal to 2, 2 पट्टि जान्छ। सो यो सबै भ्यालु हामीले के लेख्न सकिन्छ? 2 centimeter equal to r। So r अर्धव्यास r is equal to 2 centimeter हुन्छ भनेर एन्सर हामीले यसरी फाइन्ड आउट गर्न सकिन्छ। आशा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, भिडियोलाई स्किप गरेर हेर्नु भएको छैन भने। र यो क्वेसन हामीले सल्भ गर्दाखेरि कस्तो लाग्यो, तपाईँहरूले आफ्नो जिज्ञासाहरू, आफ्नो मनमा लागेका कुराहरूलाई हामीले कमेन्ट बक्समा आएर हामीलाई भन्न सक्नुहुन्छ भनेर भन्न चाहेँ। त्यसै गरी हामीलाई ख नम्बरमा दिएको छ C equal to 18.84 inch भनेर भनेको छ। यहाँ सेन्टिमिटर छ, यहाँ इन्च छ, त्यति मात्रै फरक हो। यहाँ दिएको छ, हामीले जे जे दिएको छ त्यो पहिला लेख्छौँ हामीले। वृत्तको परिधि हामीलाई दिएको छ, परिधि C equal to 18.84 inch भनेर हामीले यहाँ दिएको छ। सो यति लेख्यौँ हामीले। अब यति लेखिसकेपछि हामीले के सोधेको छ? अर्धव्यास। सो अर्धव्यास r is equal to what? So अब त्यो फेरि सूत्र अनुसार गर्ने, सूत्र अनुसार वृत्तको परिधि C is equal to कति दिएको छ हामीलाई सूत्रमा? 2 पाई आर, यो सूत्र हो हाम्रो। अब अघि नै यस नम्बरमा गरे जस्तै हामीले यहाँ भ्यालु राखिदिने। अब वृत्तको परिधि कति दिएको छ हामीलाई? 18.84 इन्च भनेर हामीले दिएको छ। Is equal to 2 into pi भनेको 3.14 इन्टु are भनेको आर भयो। सो अब यसको कति हुन्छ? 2 3 6, 2 2 3 6 and 14 2 28। So or 18.84 inch is equal to 6.28 into r। So अब यहाँ हामीले जसको मान निकाल्ने हो त्यसलाई एकतिर, बाँकी सबैले अर्कोतिर फाल्दाखेरि हामीले यसलाई अर्कोतिर फाल्नुपर्ने हुन्छ। सो यता इन्टुको रूपमा छ, यता के हुन्छ? डिभाइड। यदि डिभाइडमा छ भने यता गयो भने इन्टु, इन्टुमा छ भने डिभाइड हुन्छ, डिभाइड छ भने इन्टु हुन्छ। So 18.84 inch divide by 6.28 is equal to r। So अब यसलाई डिभाइड गर्दाखेरि यो पुरैले हामीले डिभाइड गर्छौँ भने कति हुन्छ? 3 is equal to r। So अर्धव्यास r is equal to 3 inch हुन्छ भनेर हामीले यसरी फाइन्ड आउट गर्न सकिन्छ। यो सजिलो हिसाबहरू छ, त धेरै गाह्रो मान्नुपर्ने हिसाबहरू छैन। तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने तपाईँले पक्का पनि बुझ्नुहुन्छ भनेर हामीले आशा लिएका छौँ। नम्बरमा दिएको छ C equal to 34.54 centimeter भनेर भनेको छ। सो हामीले यसलाई सल्भ गर्छौँ। समाधान यहाँ दिएको छ, हामीले जे जे दिएको छ त्यो हामीले लेख्छौँ। वृत्तको परिधि C equal to 34.54 centimeter हामीले दिएको छ। अनि हामीले के निकाल्ने हो? वृत्तको अर्धव्यास r equal to What हामीलाई थाहा छैन, हामीले सूत्र अनुसार गर्छौँ। अघि नै गरे जस्तै प्रोसेस हो सेम। तपाईहरुले भिडियोलाई पज गरेर पनि तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ। सूत्र अनुसार वृत्तको परिधि C equal to 2 pi r। So वृत्तको परिधि कति दिएछ हामीलाई? 34.54 centimeter equal to into 2 into पाईको मान भनेको 3.14 इन्टु r भनेको r भयो। अब यसले मतलब हामीले गुणन गर्छौँ भने कति हुन्छ? 6.28 इन्टु r। अब यसले यसको कति भयो? 34.54 सेन्टिमिटर भयो। यसै अनुसारले अब जसको मान निकाल्ने हो त्यसलाई एकतिर बराबरको एकतिर अनि बाँकी सबैले यो बराबर भन्दा यतापट्टि फालिदिने। सो यहाँ गुणनको रूपमा छ, यता के हुन्छ? डिभाइड हुन्छ। So 34.54 centimeter divide by 6.28 is equal to r। So यसलाई हामीले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि कति हुन्छ? 5.5 centimeter is equal to r। So वृत्तको अर्धव्यास r is equal to 5.5 centimeter answer भनेर हामीले यसरी एकदम सजिलो तरिकाबाट हामीले यसरी निकाल्न सकिन्छ। आशा तपाईहरुले घ, ङ, च तिनटै बाँकी रहेको क्वेसनहरूलाई पक्कै पनि तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ भनेर हामीले पुरा विश्वास लिएका छौँ। र अब हामी बाँकी बचेको क्वेसन तिनवटा जुन छ त्यसलाई हामीले अर्को पार्टमा फेरि लिएर उपस्थित हुने नै छौँ। अब हामी आजको क्लासलाई यो पार्टमा हामीले यति नै सीमित गरौँ, किनभने नत्र फेरि भिडियोहरू अलि ठुलो हुन सक्छ। तपाईहरुले यति सिकिसकेपछि, यदि जानिसकेपछि तपाईहरुले त्यसलाई पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। र हाम्रा भिडियोहरू कस्तो लाग्यो तपाईहरुले आफ्नो प्रतिक्रियाहरू देखाउनको लागि हाम्रो कमेन्ट बक्समा गएर तपाईहरुले प्लिज त्यो कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो तपाईहरुले हामीलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र सकेसम्म जति पनि स्टुडेन्टहरू छन् योसँग रिलेटेड विद्यार्थीहरूलाई हामीले यस भिडियोको मार्फतबाट तिनीहरूलाई सहयोग पनि गर्न सक्नेछौँ भनेर हामीले आशा लिँदै हामी आजको यस क्लासलाई हामीले यहीँ अन्त गर्छौँ। हस्त, धन्यवाद।